रमाइलो घुम्ती घुम्ती रोड जडाको फाइलो त्यहाँ हुन्छ राष्ट्रिय रमाइलो घुम्ती घुम्ती रोड मालुङ्गा काटेसी घुम्ती घुम्ती रोड आहा क्या राम्रो बाल्नु पञ्चकोट आहा क्या राम्रो बाल्नु पञ्चकोट।
Thank you so much. यहाँहरू सबैलाई अब तिज पनि आउँदैछ। अझै एउटा।
टिन्टी बुढी टिन्टी बुढी टिन्टी बुढी भन्छ अरे। अनि त्यो दुईटा दमाले चाहिँ ले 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 भन्छ अरे। टिन्टी बुढी ल्याउने कि नल्याउने नि कथा अरे क्या नमती बाजा हानेको। अनि चाहिँ त्यो ढलाकीले के भन्छ अरे थाहा छ? त्यो अलि नामहरू त त्यसले ल्याउँ कि नल्याउँ ल्याउँ कि नल्याउँ भन्छ नि त। सबभन्दा जोस आउने त्यो झेली हुन्छ नि, झेलीले ले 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 भन्छ अरे। अनि सबभन्दा यो नामहरू त त्यो दुईटा नाचेर चाहिँ ल्याउने कि नल्याउने केही नि भन्न सक्दैनन् रे क्या होइन। यो नर्स्याले खाइदिने खाइदिने भन्छ अरे नर्स्याले। तर सबभन्दा जोस आउने त्यो बिच बिचमा चाहिँ त्यो सूर्य लाउने क्या, यसरी तलाट हात लाउने ले ले तिनटी बुढी ले ले भनेर होइन। त्यो झगडा परेको बेला त्यो पञ्चेबाजामा त्यो कर्नल हुन्छ दुईटा बिच बिच आएर ए लेम कर लेम कर लेम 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 भन्छ अरे। यो टिन्टी बुढीको कथा हो पञ्चेबाजा। यो पञ्चेबाजा हामी नाच्नुपर्छ, रमाउनुपर्छ। पानी आएको छ, बर्खे झरीको शुभकामना छ। गिर्ने हेर्ने सुन्ने रमाउने। ल है छाता निकालौँ अब।
अन्य समाजसेवी मैले धेरैको नाम लिन बिर्सिराखेको होला, संस्थाले बिर्सिराखेको होला। अगाडि धेरै समाजसेवी कला क्षेत्रमा लाग्नुभएका पञ्चेबाजाको टोली, हाम्रा प्राविधिक साथीहरू, हामीलाई सबैलाई साथ सहयोग गर्ने, यो ठाउँ हामीलाई उपलब्ध गराउने र हाम्रो अनुरोधलाई हरेक पटक सहजताका साथ स्वीकार्ने गोकर्णेश्वर नगरपालिका, अन्य सबै व्यक्तित्वलाई रोपाइँ उत्सव 2082मा हार्दिक हार्दिक स्वागत गर्दछ राष्ट्रिय लोक सञ्चार नेपाल। यो कार्यक्रम भनेको तीनवटा मुख्य कामका लागि हामीले आयोजना गरेको जस्तो लाग्छ। एउटा त हाम्रो कृषि पेसा भनेको परम्परागत पेसा हो, रहिखाने पेसा हो, यसको संरक्षण गर्नुपर्छ, यो रहिरहनुपर्छ भन्ने एउटा। दोस्रो हाम्रो यो परम्परा हो, संस्कृति हो, बचाइरहनुपर्छ भन्ने। र तेस्रो भनेको चाहिँ यो रोप्ने कुरा, गीत सङ्गीतको कुरा, माटोसँग जोडिएको कुरा, हाम्रो संस्कृतिसँग जोडिएको कुरा चाहिँ रहिरहनुपर्छ, हामी रमाउनु पनि पर्छ, खुसी पनि हुनुपर्छ भनेर हो। तसर्थ छोटो छ औपचारिक कार्यक्रम। मेयर साहबले नै आज धेरै बोल्नुहुन्न, यत्रो चौरमा किन नराखे, फाँटतिर लगेको भए पनि हुन्थ्यो भन्ने तपाईँहरूलाई लाग्ला। रोप्न त हाम्रा सबै फाँटै
हुनुहुन्छ र आज हामीको सम्मानै पछि भन्दा पनि सम्मान गर्ने कार्यक्रम रहेको हुनाले सम्मानमा पनि जोडिने किनकि पानी पर्न लागेको छ। त्यही कारण कार्यक्रम उद्घाटन गरिदिनका लागि पहिलो त प्रमुख अतिथिलाई पानी पर्न लागेको छ, त्यो कारणले पनि यति बेला मैले प्रमुख अतिथिलाई केही बोल्नुहुन्छ किनकि उहाँको एउटा कार्यक्रम रहेछ, तर कार्यक्रमका अन्तिमसम्म बस्नै पर्छ। उहाँ प्रमुख अतिथि भइसकेपछि यहाँ धेरै हाम्रा चर्चित कलाकारहरू हुनुहुन्छ, केही बोल्नुहुन्छ। त्यो कार्यक्रमको उद्घाटन यहाँ बोलेर पहिला त्यहाँ गएर फेरि फर्केर यहाँ आउनु पर्नेछ। हामी थोरै केही बोल्न लागेको छ, त्यसपछि सिधै उद्घाटन कार्यक्रम अगाडि बढ्छ।
एक मुठी सासो जान्या छ धन्ना रौसी र मासुले भुल पर्यो दाइ माता। हे मायाले गर्दा गाँधी खोला झर्दा भुल परे दाइ माता, भुल परे दाइ माता। मायाले गर्दा गाँधी खोला झर्दा भुल परे दाइ माता, भुल परे दाइ माता। नमस्कार है।
ल हेर, सबभन्दा पहिला यो रोपाई उत्सवको अवसरमा हार्दिक शुभकामना छ है सबैहरूलाई। अब यो कपाल काटेर आउनु भएको छ भन्नुभएको छ, अघि जुम्राले आज धेरै दुःख भयो चिल्लाइसक्यो। हाम्रो मञ्चमा आसीन सम्पूर्ण अग्रज समकालीन सम्पूर्ण अतिथिज्यूहरू सबैलाई सम्मान छ। यो
हो देश बनाउने ओइ सरकार ओइ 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 नेता ओइ, सबैले भन्नु ओइ सरकार ओइ ओइ ए ओइ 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 नेता देशका युवा खोइ, ए ओइ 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 नेता देशका युवा खोइ, ए ओइ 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 नेता देशका युवा खोइ।
लाउनलाई आज रोपाउ मानो, असार 15 हिलो खेलौ नबनाऊ भानो, नबनाऊ भानो। हे शिवचोक धान रोप्न आयो, दही चिउरा ककसले खाइयो, नमस्ते ज्याजालो झोरले। ताली पुगेन है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु गोठाटारबाट, भेटौँला शिव चोकरले हाय, भेटौँला शिव चोकरले हाय। आजको दिनमा शरणमै परेमा शरण फुलिराखैमा, हजारौँ सपना मेरा खैमा, हजारौँ सपना मेरा खैमा। पानी परे पनि रमाउनु होला। यहाँहरू सबैमा धेरै माया धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
शिव चोकैमा रोपाइन्छ आज, झरौँ है ओह्रालो माया नाकैमा बोलाके, मेला र पातमा लाएको माया छुट्ने पो होला कि, यो ज्यानलाई मात्रै यस्तै पिर हो कि तिमलाई नै होला कि। हो हो रे हो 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 रे हो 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 रे हो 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 रे हो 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 हो। ल अब यो असारे गीत मैले यतिमा
राम राम। अबे नठेलौँ
यो ब्रेक गर्दै गर्दा एउटा असारे भाका आउँछ। म बाउचे गर्छु छुपुमा छुपु तिमीले धान रोपौला, म बाउचे गर्छु छुपुमा छुपु तिमीले धान रोपौला, रिनी र झिमी पानी है परे, रिनी र झिमी पानी है परे, घुम्टोले छोपौला माया नाकैमा बोलाके।
ल अब एक टुक्कामा है, अर्को टुक्का। हे लाहुरेले भन्यो मलाई कति राम्री काली, असिन पसिन भए म त बग्यो ओठको लाली।
माया तिमीले जान्छ भने मनी साथमै जान्छु, किनेर दिए पनि।
धेरै धेरै धन्यवाद। हजुरको नाम के पर्यो? ल अस्मिता दाहालज्यूलाई अघि गीत लाग्यो है, अनि उहाँको आज जन्मदिन पनि हो रहेछ। जन्मदिनको धेरै धेरै शुभकामना, अनि आयोजक टिमलाई धेरै धेरै बधाई छ, शुभकामना छ। र यहाँहरूसँग रमाउन फेरि अर्को साथ।
गायिका उमा श्रेष्ठ आउँदै हुनुहुन्छ गीत गाउनको लागि।
नमस्ते सबैजनालाई। धेरै नेपालको आयोजनामा।
को केन्द्रीय विशेष गरी साधारण सदस्य पनि खुल्ला गरेको जानकारी म यहाँलाई गराउन चाहन्छु। विशेष गरी साङ्गठनिक सचिव कमल सरगम, त्यस्तै गरी उपाध्यक्षज्यूहरू लगायत प्रवक्ताज्यूहरूको एउटा संयोजनमा हामीले विशेष गरी लोक सञ्चारकर्मी नेपालको सदस्यता खुल्ला गरेका छौँ। आज संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्ष सबैजना हुँदै गर्दा म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँ पनि लोककला संस्कृतिको क्षेत्रमा आबद्ध हुनुहुन्छ, काम गरिरहनु भएको छ अनि सञ्चारकर्मी नेपालको क्रियाशील सदस्य बनाउन भन्ने यहाँलाई लागेको छ भने हाम्रो सङ्गठनिक सचिव कमल सरगमज्यू र केन्द्रीय कार्य समितिका सम्पूर्ण साथीहरूलाई तपाईँ साथीहरू जो सञ्चारकर्मी पत्रकार हुनुहुन्छ यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको छाता मुनि यहाँहरू पनि आबद्ध हुन सक्नुहुन्छ। यसको लागि म यहाँहरू सम्पूर्णलाई यही शिवचोकबाट यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु। सँगसँगै हामीले विगतदेखि नै कला संस्कृतिको क्षेत्रमा विकृति विसङ्गतिदेखि लिएर जब जब नेपाली लोक सङ्गीतको क्षेत्रमा अलिकति दुःख आइपर्छ, अलिकति विकृति विसङ्गतिहरू आउँछ, त्यो बेलामा हामीले हाम्रा ठाउँहरूबाट गर्न सक्ने भूमिकाहरू निर्वाह गरेका छौँ। अब त तीज आउँदैछ महिला दिदीबहिनीहरूको, त्यसैले यो तीजको अवसरमा विकृति विसङ्गति जन्ने खालका गीत सङ्गीतहरू आउँदै गर्दा केही समय अगाडि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले हामीले एउटा विज्ञप्ति जारी गर्यौँ। त्यो विज्ञप्तिको कारण पनि त्यो केही हदसम्म भए पनि ती विकृति विसङ्गतिहरू न्यूनीकरण हुँदै गएका, कलाकारहरूमा सचेतनाहरू आएको, अब त सञ्चारकर्मी नेपालले बोल्छ, त्यसैले लोक कला क्षेत्रको क्षेत्रमा हामीले विकृति ल्याउनु हुँदैन है भनेर त्यो खालका गीतहरू अहिले बिस्तारै वर्जित हुँदै गएको हामीले आभास गरेका छौँ। त्यसैले संसार।